नेपालको हवाई क्षेत्रमा कमजोर सुरक्षा रेकर्ड पहिलेबाटै हो। अझ पछिल्लो दुई सातामा दुई हवाई दुर्घटनाले त्यसलाई थप पुष्टि गर्छ। एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनासँगै नेपालमा 42 वर्षको अवधिमा 39वटा हेलिकप्टर दुर्घटनामा परी 97 जनाले ज्यान गुमाएका छन्। नेपालको हवाई क्षेत्र असुरक्षित भन्दै सन् 2014देखि युरोपियन युनियनले नेपालको हवाई सेवालाई सुरक्षा सूचीमा राखेको छ। उक्त सूचीबाट हटाउने तयारी भइरहेका बेला यो वर्ष एक महिनाकै अन्तरमा दुईवटा हवाई दुर्घटना भएका छन्। यो सँगै नेपाली विमानहरूले युरोपेली राष्ट्रहरूमा उडान भर्न अझै धेरै समय कुर्नुपर्ने देखिन्छ। सरकारले हवाई दुर्घटना कम गर्न अनेकन प्रयास गरे पनि अपेक्षित प्रगति भएको छैन। यद्यपि हवाई उड्डयनको क्षेत्रमा समग्र अध्ययन गर्न आयोग गठन गर्ने सरकारको प्रतिबद्धता छ।
अब चाहिँ यसलाई समग्रमा अध्ययन गर्नुपर्छ, हाम्रो सिस्टममाथि नै अध्ययन गर्नुपर्छ। त्यसैले यसको समग्र अध्ययनका लागि अब मन्त्रालयले प्रस्ताव गरोस्। आउने क्याबिनेटको बैठकमा चाहिँ यसको हाम्रो सिस्टममाथिकै के समस्या हो, नीतिगत समस्या हो कि कानुनी समस्या हो कि संरचनागत समस्या हो कि प्राविधिक समस्या कहाँ छन्, जनशक्तिको चाहिँ जुन दक्ष हुनका लागि हुने विभिन्न प्रकारका प्राविधिक तालिमहरूको स्थिति के हो, अनुगमनको स्थिति के हो, यो सबै नियमनको स्थिति के हो भन्नेमा समग्र अध्ययनका लागि एउटा आयोग बनाएरै, एउटा अध्ययन समिति बनाएर अगाडि बढ्ने।
हवाई दुर्घटनापछि पटक पटक छानबिन समिति गठन गरेर प्रतिवेदन दिए पनि दुर्घटनामा न्यूनीकरण हुनुको साटो दुर्घटनाको संख्या भने बढ्दो छ। हवाई दुर्घटना सुरक्षा र नियमनसँग सम्बन्धित नेपाल सरकार र मन्त्रालयद्वारा गठित छानबिन समिति एवं कार्यदल मार्फत पेश भएका अध्ययन अनुसन्धानमूलक प्रतिवेदनहरू के कुन अवस्थामा रहेका छन् भन्ने जानकारी गराउन संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकले सरकारलाई निर्देशन दिएको छ। नेपालको हवाई सुरक्षा, सुरक्षा मापनको अवस्था तथा नेपालको विद्यमान नागरिक उड्डयन सम्बन्धी कानुन एवं अन्तर्राष्ट्रिय अभ्यास अनुरूप कार्यान्वयन भए नभएको सम्बन्धमा 15 दिनभित्र छानबिन गरी आवश्यक नीतिगत सुधार गर्न र केही दोषी देखिएमा कारवाहीको सिफारिस गर्न पनि समितिले निर्देश गरेको छ।
त्यहाँ इन्ट्रेस्ट अफ कन्फ्लिक्ट या यो जुन स्पिरिटको निर्णय छ त्यो निर्णय गराउनको लागि कोही व्यक्ति अवरोध हुन सक्ने या त्यस्तो इन्ट्रेस्ट अफ कन्फ्लिक्ट छ भने मन्त्रालयले त्यसलाई अब मन्त्रीजीले जुन प्रतिबद्धता जारी गर्नुभयो त्यही अनुरूप अलिकति कानुनी हाम्रा प्रावधानहरू के छ तर त्यो व्यक्तिलाई एहसास हुने गरी एउटा कारवाही हुने, त्यो निलम्बन हुने कि हटाउने के हुन सक्छ त्यो मन्त्रालय र मन्त्रीजीको उसमा हामी छोड्यौँ। तर यो विश्वास यो समितिलाई दिलाउनु पर्यो।
प्रश्न हरेक दुर्घटनापछि बन्ने छानबिन समितिले पेश गर्ने अध्ययन प्रतिवेदन कार्यान्वयन भएका छन् त भन्ने हो। संसारमा सबैभन्दा सुरक्षित यातायातको रूपमा लिइने हवाई सेवा नेपालमा किन असुरक्षित बन्दैछ? हवाई सेवाको लागि नेपालको भूबनोट तथा वातावरणीय पक्ष अन्य मुलुकभन्दा कठिन मानिने भए पनि त्यति असुरक्षित हुनुपर्ने होइन। तर सरकारको कमजोरी र नागरिक उड्डयन प्राधिकरणको लापरवाहीका कारण उड्डयन क्षेत्रमा नियमनदेखि सुरक्षित उडान हुन नसकेको जानकारहरू बताउँछन्। पटक पटक भएका विमान दुर्घटनाले मानवीय क्षति मात्रै भइरहेको छैन, अन्तर्राष्ट्रिय जगतले नै शङ्काको दृष्टिले हेरिरहेको छ। दुर्घटना लगत्तै सरकार तात्ने, उड्डयन प्राधिकरणतर्फ औँला ठडाउने अनि विमान कम्पनीका कमजोरी औल्याउने गरिए पनि समिति बनाउँदा देखिने त्रुटि हुने गरेको हवाई क्षेत्रका जानकारहरू बताउँछन्।
सबभन्दा मेन कुरा त सब हेर्नुहोस्, हामी सबैको कमजोरी छ यसमा। किन कमजोरी छ भने एकछिनको लागि उनीहरूले एउटा सानो ललिपप देखिन्छ समिति गठन गर्यो भनेर, त्यो समिति आफ्नै मान्छेहरू आले पाले साले कला कला ल्याएर राख्छ, त्यसले एउटा नियम बनाइन्छ, त्यसले बनाउँछ, कसैलाई बुझ्दैन उनले, भित्रको मान्छे एकाउन्टेबिलिटी कसैलाई छैन, न अथोरिटीलाई एकाउन्टेबिलिटी छ, न एयरलाइन्सलाई एकाउन्टेबिलिटी छ, न चाहिँ नि कुनै डिपार्टमेन्टलाई एकाउन्टेबिलिटी छ। पाइलटलाई दोष लगाइदियो, पाइलटले गल्ती गरेर होला ठिक छ, तर पाइलटलाई त्यो स्थितिमा पुऱ्याउनु को त? तिनीहरू नै हो। ट्रेनिङ गरेको छ भने हेर्दैन, डिसिप्लिन उठाएको छ भने हेर्दैन, अनुगमन त गर्नु पऱ्यो नि। यो चिजहरू के पनि नगर्ने, अनि एउटा दोष लगाउने, सबै टाकटुक गरेर फाइल लुकाइदिने, अनि फेरि घटना घट्छ, अनि फेरि समिति गठन, यो हुँदै हुँदैन।
नेपालको हवाई सुरक्षा निगरानी प्रणालीमा नै सुधारको आवश्यकता रहेको हवाई क्षेत्रका जानकारहरूले पटक पटक दोहोर्याएका छन्। स्रोत, वित्तीय लगानी, विश्वसनीयता, पाइलटको व्यावसायिकता, तालिम, प्राधिकरण र हवाई सञ्चालकका कमजोरी, यी सबैको क्रमशः सुधार आवश्यकता छ भने समस्याको उजागर गर्न इमानदारिताको खाँचो छ। नागरिक उड्डयन ऐन 2053 अनुसार नागरिक उड्डयन प्राधिकरणले सामान्य घटनाहरूमा मात्र अध्ययन गर्न सक्ने व्यवस्था भए तापनि गम्भीर घटना वा दुर्घटनाको छानबिन गर्ने जिम्मेवारी सरकारको हुने व्यवस्था छ। सुझाव सहितको प्रतिवेदन पेश गर्ने र एउटा कर्मकाण्डी मात्रै पूरा गर्ने परिपाटीको अन्त्य नगरिएसम्म दुर्घटना भइ नै रहन्छन्। हरेक प्रतिवेदनमा भनिएको हुन्छ, दुर्घटनाको सम्भावित कारण मानवीय त्रुटिका साथै चालक र सहचालक बीच उचित समन्वय अभाव, अत्याधिक कार्यभार र तनाव। हरेक दुर्घटनापछि बनेका करिब 80वटा छानबिन आयोगका प्रतिवेदनमा नै दुर्घटनाका सम्भावित कारण र दुर्घटना न्यूनीकरणका लागि दिएका सुझाव दोहोरिएका छन्। अब हामी आफै कल्पना गरौँ कि हवाई सुरक्षामा अझै पनि नेपाल संवेदनशील छ? यो प्रश्न आम नागरिकका रूपमा उठाउँदा सरकारले आल्चाले जवाफ दिन सक्छ, तर हवाई दुर्घटना बारम्बार दोहोरिने र अब पनि सुधारमा ध्यान नदिने हो भने अन्तर्राष्ट्रिय हवाई यातायात सङ्घ आइटाले सम्पूर्ण उडान प्रतिबन्ध नलगाउला भन्न सकिँदैन।
सुध्रिनै पर्छ पऱ्यो नि, अर्को हामीसँग चोइसै छैन। अब हामीले त्यसो नेगेटिभ कुरा कति गर्ने, सुध्रिनै पर्छ, सुध्रिनै पर्छ, सुध्रिनै पर्छ, सेफ्टी सेफ्टी सेफ्टी, त्यसमा चाहिँ नि मनिटर मनिटर मनिटर, सबैजना सिस्टममा काम गर्नु पर्यो, इमान्दार देखाउनु पर्यो। अनि चाहिँ नि जसले चेक गर्ने मान्छेहरू, मोनिटर गर्ने मान्छेहरूले चाहिँ नि कुनै किसिमको चाहिँ नि प्रलोभन नपरिकन, कुनै किसिमको चाहिँ नि कन्फ्लिक्ट इन्ट्रेस्टमा नपरिकन इमान्दारिता साथ भोलि मेरो पनि परिवार पर्न सक्छ भन्ने हिसाबले काम गर्नु।
दुर्घटना जाँचबुझ आयोगले दिएका सुझावलाई प्राविधिकहरूले कसरी पालना गरे भनेर अन्तर्राष्ट्रिय उड्डयन सङ्गठन आइकाओ, युरोपियन युनियन अन्तर्गत गैरसैनिक उडान हेर्ने European Union Aviation Safety Agency, आइकाओको एसियन प्रान्त हेर्ने क्षेत्रीय कार्यालय लगायतले बेला बेलामा अडिट पनि गर्छ। विमान दुर्घटना र घटना अनुसन्धानमा नेपाललाई आइकाओले 21.69% मात्रै दिएको छ। दुर्घटना जाँचबुझ आयोग र त्यसका सुझावको प्रभावकारी कार्यान्वयन नभएको आइकाओको अडिटले प्रश्न हुन्छ। हवाई दुर्घटना अनुसन्धानको एक मात्र उद्देश्य भविष्यमा हुन सक्ने दुर्घटना रोक्नु हो। जाँचबुझ आयोगका प्रतिवेदन र त्यसले गरेका सुझावहरू कति कार्यान्वयन भए वा भएनन् त्यसको अनुगमन न मन्त्रालयसँग छ न त प्राधिकरणसँग नै। जिम्मेवार निकायको गैर जिम्मेवारीले भविष्यको डरलाग्दो यथार्थको चित्रण गरेको छ।